दर्शकवृन्द, तपाईँले देखिरहेको यो पछाडिको दृश्य हो सङ्घीय राजधानी काठमाडौँको हो। ढल छ, यो ढललाई काठमाडौँ महानगरपालिकाले भट्कायो। भट्काइसके पश्चात अहिले यो निर्माणको एउटा भनौँ न चरणमा छ, तर यो निर्माण ढिलासुस्ती हुँदै गर्दा र यो बर्खाको याम सुरु हुँदै गर्दा, असार साउनको यो भेल सुरु हुँदै गर्दा यहाँ विभिन्न जोखिमका साथसाथै यहाँ जनजीवन पनि एकदमै सास्ती र एकदमै हैरानी भइरहेको छ भने मानिसहरूले यहाँ बाटोमा आवत जावत गर्नका लागि पनि एकदमै जोखिम भइरहेको छ भने अँध्यारो समयमा उहाँहरू यात्रा गर्नका लागि पनि एकदमै कठिन भइरहेको देख्न सकिन्छ भने यसले अझै यो बर्खाको याम सुरु हुँदै गर्दा यहाँ भनौँ न मानिसहरू, बालबच्चाहरू यो भेलमा पर्न सक्ने सम्भावना र अनाहकमा ज्यान जान सक्ने सम्भावना प्रचुर मात्रामा देखिएको छ। सो सन्दर्भमा काठमाडौँ महानगरपालिकाले भट्काउने काम मात्र गरिरहेको जस्तो यसले पुनर्निर्माणका लागि फेरि तदारुकताका साथ एकदमै दिलो ज्यान लाएर नलागे जस्तो देखिन्छ। यो एउटा गम्भीर विषय हो। जसरी भट्काइएको छ त्यसरी पुनर्निर्माण तदारुकताका साथ गर्नुपर्छ र आम जनजीवनलाई प्रभावित पार्ने, आम जनजीवनको एउटा रक्षाका लागि जसरी यो महानगरले यसलाई ढिलासुस्ती गरिरहेको छ, यस विषयसँग सम्बन्धित रहेर हामी स्थलगत रूपमा यसको वस्तुस्थिति र यो सँगसँगै यसले प्रभाव पारेका आम नागरिकहरूको धारणा हामी तपाईँहरूलाई समेटिरहेका छौँ। हामीसँगै रहनुहोला।
अब अरूको बच्चा मेरो बच्चा जस्तो नहोस्, यही खोला लगेको मेरो बच्चालाई, मेरो नातिलाई, अरूको बच्चा मेरो बच्चा जस्तो नहोस्। यो छिटोभन्दा छिटो पुऱ्यो भने हामीलाई धेरै धेरै मुरी मुरी धन्यवाद हो।
यसमा अट्दैन के।
अट्दैन। अनि कहाँ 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 आउँछ यो भेल चाहिँ? माथि माथिमा आउँछ?
ए यो त पुरै पुरेर माथिसम्मै आउँछ अहिले, भोलि पर्सिदेखि त।
ए
अब ठुलो पानी पऱ्यो भने होइन, अहिले त पानी परेको छैन, केही भएको छैन।
कति समय भयो यो चाहिँ यसरी छोडेको खनेर?
त्यस्तै भयो होला 3 महिना जति।
3 महिना भयो।
हेर्नु न कति सानो छ, सानो बनाएको छ, साँक्रो छ माथितिर त।
साँगुरो साँगुरो छ।
त्यस्तो भएपछि त कहाँको बाहिरै निस्किहाल्छ नि। अब यो बन्ने कहिले हो कहिले हो?
लगायत छ।
यो त अब भइसक्यो, धेरै नै भइसक्यो। तपाईँको दसैँ अगाडिबाट सुरु गरे हो, यो धेरै नै भइसक्यो बनाउनु। अब यो मेरो मात्र होइन, यो लाइनको सबैको व्यापार व्यवसाय अहिले ठप्पै छ।
पैसा।
मान्छेलाई भाडा तिर्न नि पैसा उठिरहेको छैन, त्यो यस्तो रहेको छ। अब पहिला अब बालेन ल्याएर भत्काइदियो, बालेन ल्याएर भत्काइदिएपछि अब उसले त राम्रै गर्न खोज्यो, अब यताबाट चाहिँ खै के भइरह्यो अब त्यही बुझिरहेको छैन। त्यो अब भत्कायो, भत्काएर छोड्नु मात्र भयो। अब त्यो चाँडै बनाइदिएको भए अब सबैलाई यहाँ अलि उ हुन्थ्यो। अब यहाँ सबैको त्यही छ। अब उहाँ हेर्नु तपाईँ, उहाँ माथि माथि अब त्यस्तै छ। यहाँ पानी पऱ्यो भने बाढी आउँछ, अझ पनि माथिसम्मै आउँछ।
कहाँ कहाँसम्म आउँछ पानी? माथिसम्म आउँछ है।
हजुर,
अहिले जोखिम पनि भयो कि अँध्यारोको बेला, रातिको बेला कसरी हिँड्ने यहाँ हेर्नु त?
त्यो चाहिँ अब हिजो अस्तिबाट चाहिँ लाइट हालिदिएछ यता, नत्र त अस्ति अस्ति त अँधेरै थियो। कति बाइकहरू त खस्यो पनि, कति उद्धार पनि गरियो।
माघदेखि हो होइन, अब माघदेखि हो। अहिले बन्न त बनिसक्नु पर्ने हो, अहिलेसम्म बनेको छैन। के कारणले नबनेको होइन, हामीलाई त बस्न गाह्रो भइरहेछ नि।
तपाईँहरूले यो व्यापार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, तपाईँहरूलाई त्यहाँ त ग्राहक पनि आउँदैनन् होला यस्तो अवस्थामा?
हजुर, आउँदैन आउँदैन, पहिलाभन्दा धेरै घटेको छ।
अच्छा अच्छा, भाडा तिर्नै पर्यो।
पऱ्यो नि त्यो त, अब कसले तिर्ने। अब यो बनिहाल्छ भनेछ, अब कहिले के भनेछ, कहिले के त्यहाँ बनाउन दिएन भनेछ अब होइन। अब यो पानी आउँदाखेरि चाहिँ अब चाहिँ बाढी आयो भनेर फेरि हतनपत गर्नु खोज्छन्, फेरि केले अड्केको भन्ने चाहिँ थाहा भएन।
पनि पर्न सकिन्छ।
मान्छेहरू पस्छ, बच्चाहरू पस्न सक्छन्, यो चाहिँ एकदम खतरा छ कि। बाइक पनि पऱ्यो यहाँनिर निकालेको हो, बच्चा पनि बगाएको यो मिलन चोकबाट। यो ढल गनाएर मान्छेलाई लामखुट्टेले टोकेर बिरामी भएर एकदमै यहाँ हामी त बस्नै सक्दैन। घाम लागेपछि जति घाम लाग्यो त्यति गनाउँछ नि त यो ढल। यो अब बालेन सरले एकदमै उहाँले नै गर्नुभएको हो होइन, उहाँले चाहिँ छिटो गर्नुहुन्छ भन्ने आशा छ। बर्खा लाग्यो, अब यो बर्खा लागेर गरेन भने उता पनि उकालो छ, पानी सबै बस्ती डुब्छ, अनि यो खतरा चाहिँ कसले लिने?
पानी सबै खराब भएको छ, सबै भित्र पानी, हाम्रो पम्पको पानी सबै नराम्रो आउनु थालेको छ। अब चलाउने पानी छैन। यो छिटो छिटो बनाइदिए त हुन्थ्यो भने त अब के गर्नु। रातको समय हिँड्नै नै गाह्रो भएछ अहिले, झन् साह्रै त उबाट घुमेर जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि फेरि अब पानी अरूभन्दा पनि हाम्रो चलाउने पानी यसले यो पानीले गर्दा भित्र सबै पानी नराम्रो आयो क्या।
ए कति गनाउने गनाउने यहाँ त मान्छेलाई रोग लागेर मच्छर थियो नि त धेरै, यसपालि यति धेरै मच्छर, त्यही भएर नै धेरै बढेको हो कि यो मच्छरहरू यो बढी छ। अनि
अब त के अरे असार साउनको भेल आउँछ।
अब आउने बेला भइसक्यो, आइसक्यो, अस्ति नै आइसक्यो नि। खतरा त त्यहाँ बच्चाहरू पस्ने पनि डर भयो एक त, अर्को भनेको अब यहाँनिर चाहिँ फोहोर मैला एकदमै बढी भएको छ क्या, दुर्गन्ध एकदमै बढी भएको छ। यो दुर्गन्धले चाहिँ एकदमै गाह्रो पारेको छ यहाँनिर चाहिँ बस्नेहरूलाई चाहिँ। महानगरले चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ अब बर्खा लागिसक्यो होइन, यो चाहिँ तयार गर्नुपऱ्यो होइन, मान्छे अलिक लगाउनु पऱ्यो, काम गर्ने मान्छेलाई चाहिँ पैसा दिएर काम लाउनु पऱ्यो। मान्छेले 400-500 पैसा दिएर काम लाउँछ, बिचराहरू बिहानदेखि बेलुका काम गर्छ, उनीहरूले खानै पुग्दैन, अनि को काम गर्छ त? त्यही भएर काम नगरेको हो क्या यो सरकारले नै यो गरेको, महानगरले नै गरेको हो क्या यो सबै चाहिँ। अब पहिला जस्तो राम्रो थियो यस्तै थियो, त्यसलाई भत्काएर फेरि त्यस्तै त बनायो आखिर होइन, त्यसलाई बिगाऱ्यो, सबै बिगारेर जस्तो काम मात्रै बिगारेको हो कि यो चाहिँ सबै।
यतिखेर भने हामी कपन 10 साततले भन्ने ठाउँमा छौँ। तपाईँले देखिरहनु भएको छ पृष्ठभूमिमा मेरो ब्याकग्राउन्डमा यहाँनिर यो ढल भत्काइयो, तर यसलाई पुनर्निर्माण गर्नका लागि ढिलासुस्ती गरिरहँदाखेरि यहाँ मानिसहरू आवत जावत गर्नका लागि पनि एकदमै कठिनाइ भइरहेको, समस्या भइरहेको देखिन्छ भने यो भेल बगेर माथि आइसके पश्चात यसमा आम नागरिकहरू, आम मानिसहरू, बालबच्चाहरू पर्न सक्ने, बगाउन सक्ने सम्भावना पनि देखिरहेको छ। यो मात्रै होइन, हामीले क्यामेरामा देखाउन नमिल्ने एउटा कुरा के छ भन्दा यो ढलबाट निस्केको प्रदूषण छ, जुन गन्ध छ, जुन दुर्गन्ध छ, त्यसले पनि यो समाजमा बस्ने, यो वरिपरि बसिरहेका मानिसहरूलाई उहाँहरूको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको पनि हामीले त्यो अनुभूति गर्न सक्छौँ भने यहाँ हामीले केही स्थानीयवासीहरूसँग सोध्दै गर्दा पनि डेङ्गु लगायतका श्वास प्रश्वास सम्बन्धी विभिन्न प्रकारका रोगहरूले उहाँहरूलाई एकदमै ग्रस्त बनाएको, उहाँहरूले समस्यामा पारेको भनेर हामीलाई जानकारी गराइरहनु भएको छ भने यो विषयमा विशेष गरेर काठमाडौँ महानगरपालिका गम्भीरतापूर्वक यो विषयलाई समाधान गर्नका लागि, यसलाई पुनर्निर्माण गर्नका लागि लागिदिनका लागि पनि विशेष आग्रह गर्न चाहन्छौँ भने जसरी भत्काइयो त्यसरी यो पुनर्निर्माण पनि तदारुकताका साथ गरिदिनका लागि पनि विशेष आग्रह गर्न चाहन्छौँ। र हामी स्थलगत रूपमा यहाँका स्थानीयवासीहरूसँग अझै केही धारणाहरू समेट्नेछौँ।
यो त पोहोर परारको भन्दा बढी जोखिम छ यहाँ, किनभने मोटामोटी यहाँ त झाला साततले चोकभन्दा माथितिर 1.5 मिटर पनि छैन खोलो, सबै महानगरले चेपिरहेछ। अनि त्यहाँबाट त बाढी जाँदैन। अस्ति वैशाखमा आएको बाढीले त उनी याङताहरू सबै डुबायो। अब असार साउनको बाढीले त के गर्ला, यहाँ यसरी धेरै जोखिम छ। महानगरले भत्कायो तर बनाउन चाहिँ अर्कैले बनाएको हो के अरे, यो सहरी विकास के भन्नेले बनाएको हो के अरे, महानगरले त होइन के अरे। ऊ महानगरको काम त भत्काउने छोड्ने त्यति मात्रै हो मैले देखेको छु। भत्काएर आएदेखिको के अरे, भत्काएर हिँड्देखिको अहिलेसम्म खोइ देखाएको छैन महानगरको मेयर
भत्काउन आयो, त्यहाँबाट आएन।
आएको छैन, त्यहाँबाट अनुहार देखाएको छैन। अब म त केही पनि भन्दिनँ मेयरज्यूलाई, उहाँको काम भत्काउने काम हो, बनाउने काम होइन। अब बनाइदिए त राम्रो हो, अब बनाउनुहुन्न, भत्काउँदै जानुहुन्छ, बनाउने काम छैन।
राति सुत्न सकिँदैन, दिन खाना खान पनि सकिँदैन, फोहोर मैला छ यस्तो। अब भनेको हो हामीले भनिराखेको छौँ नि। अब यो अब कहिले बनाउने कहिले बनाउने, एक वर्ष हुन आँटिसक्यो यो अब भत्केर राखेको। व्यापार त के हुँदै हुँदैन नि, छैन, अब बाटै छैन, अनि कसरी हुन्छ? उयो बच्चा छ, बच्चा जोगाउनलाई गाह्रो पर्यो, दिनभरि रातभरि बोक्नुपर्छ हटेघरि।
हो त नि।
अब के गर्ने, त्यहाँ पऱ्यो भने बाँच्दैन। बिरामी भएको भए हेर्नु, यो गन्धले गर्दाखेरि यसलाई त गन्ध आयो भन्नु जाँदैन नि त, यसले गर्दाखेरि एकदमै बच्चा बिरामी भइरहेको छ, गाह्रो भइरहेछ हामीलाई।
हजुर, जान्दैन जान्दैन।
अब कहिले बनाउनु, अब यस्तो अब बर्खा लागिसक्यो, यो पनि अहिले बन्दैन बाटो, अनि गाह्रो भयो हामीलाई।
हस्।
अब अरू के भन्नु।
पहिला थिएनै थिएन केही पनि, त्यो त भएको थियो यत्रो स्ल्याब छोपेर जम्मै गनाउने त भएको थियो। अब बरु यहाँ यो फालेको पानी हुन्छ नि, यो एसिड पानी, यो चाहिँ नि फाल्नलाई बन्द गर्नु पऱ्यो।
एसिड पानीले गर्दा दुर्गन्ध भइरहेको।
अनि मल त अहिले कसले फाल्छ र? सबै त्यो पानीले गर्दाखेरि गनायो नि, नत्र गनाउने चान्स छैन। चाँडै गरे त राम्रो कुरा हो नि।
हजुर।
अब यो खोलाले बालेन शाहले चाहिँ जिले खोलो भत्काइदिनु भयो र अलिकति व्यापारमा ह्याम्पर परेको छ। त्यसो हुँदाखेरि अलिकति भाडा तिर्नलाई नै अलिक सकस परिराखेको छ। र छिटो चाँडो उहाँहरूले बनाइदिनुहुन्छ कि भन्ने हामीलाई आशा छ। चाँडै बनाउन पऱ्यो भनेको अब उताबाट बन्दैछ भन्नुहुन्छ होइन, हामीहरूले कुरा पनि गरेका थियौँ एकखेर, उताबाट बन्दैछ भन्नुहुन्छ, कहिलेसम्म बन्ने हो हामीलाई त्यतिन्जेल भाडा तिर्नलाई अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, अलि व्यापार कम छ, खोलो गनाउँछ, पानी आउँदाखेरि त त्यति गनाउँदैन, नत्र ऐपछि त गनाइरहेको छ। गाडीहरू कतिखेर बाइकहरू ट्याक्सीहरू खसिराखेका छन्, यही पुलमा फोहोरको गाडी खस्यो, रिक्सा खस्यो, अनि सामानहरू खसिरहेको छ, बाइकहरू बुलेट बाइक पनि खस्यो होइन।
यस्तो भइराखेको छ।
छ होइन, विनाश नगरी विकास हुन्न, विनाश गर्नु नै विकास होइन, तर त्यसलाई सदुपयोग गर्नु पर्यो, बनाउनु पर्यो। बर्खायाम सुरु भयो, गनाउँछ, अब गर्मी छ, गाह्रो छ हामीलाई, धुलो धुवा बढी छ, व्यापारलाई पनि प्रभाव परेछ।
ढिला सुस्ती छ।
अनि बिरामी पनि रुगाखोकीहरू यस्तो एलर्जीहरू हुने त्यस्तो चाहिँ बढी बढेको छ क्या।
हामी भने यतिखेर काठमाडौँको सामाकोशी रेडन पुल नजिकै छौँ। तपाईँले देखिरहनु भएको छ, यो केही महिना पहिले काठमाडौँका महानगरपालिका बालेन शाह र काठमाडौँ महानगरले भत्काएको यो ढल हो, जुन ढल अझैसम्म पनि निर्माण सम्पन्न भइसकेको छैन। भट्काउनलाई चाहिँ महानगरले भट्कायो तर बनाइरहेको छैन। अवश्य पनि भट्काउन सजिलो छ, बिगार्न सजिलो छ, त्यसलाई तबाही गर्न सजिलो छ, त्यसलाई पुनर्निर्माण गर्नका लागि, बनाउनका लागि गाह्रो छ। यो विषयमा पनि काठमाडौँ महानगरपालिकाको ध्यान जाओस्। अहिलेको समय भनेको बर्खाको समय हो, असार साउनको समय हो। यो समयमा भनौँ न एक हिसाबले त्यो ढलका कारण एकदमै जोखिम हुन्छ, जहाँ बालबालिकादेखि लिएर वृद्ध, अशक्त, अपाङ्गहरूलाई देखि लिएर सबल सक्षम मानिसहरू पनि त्यो ढलमा परेर ज्यानै जाने सम्भावना रहन्छ। विशेष गरेर सङ्घीय संसदमा गृहमन्त्री रवि लामिछानेले पनि विपद व्यवस्थापनमा उनले संयन्त्रहरूलाई खटाइरहेको र उनीहरूले तदारुकताका साथ बसिनका लागि आग्रह गरेको र विपद जोखिमका सन्दर्भमा पश्चिमका रुकुमहरू, जाजरकोटहरूले लिइरहँदाखेरि काठमाडौँ केन्द्रमा रहेका भूभागहरू पनि, काठमाडौँ केन्द्रमा रहेका यी यावत ठाउँहरूमा पनि जोखिमले अति नै भनौँ न प्रभावित पारेका क्षेत्रहरू छन्, जसलाई पुनर्निर्माण गर्नका लागि समयमै सरकारको, स्थानीय सरकारको र त्यसै गरी केन्द्र सरकारको ध्यान जाओस्। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।